राजावादी नेताहरूले खासै काम गर्न नसकेपछि पूर्वराजा ज्ञानेन्द्र शाहले बुहारी हिमानी शाह र नाति हृदयेन्द्रलाई मैदानमा उतारे। जुम्लावासीले खोजे राजा। राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी र कमल थापालाई एक ठाउँमा ल्याएर पूर्वराजा ज्ञानेन्द्र शाहले वारपारको लडाईँ लड्न निर्देशन दिएका थिए। पूर्वराजा शाहको निर्देशन अनुसार यी तिनै नेताहरूले जेठ 15 गतेदेखि काठमाडौँका सडकमा जनता उतार्ने प्रयत्न गरे। तर राजा फर्काउँ अभियानलाई एक हप्ता पनि टिकाउन नसकेपछि पूर्वराजा शाह निराश भएका छन्। राजावादी नेताहरूले काम गर्न नसकेपछि पूर्वराजा ज्ञानेन्द्र शाहले बुहारी हिमानी र नाति हृदयेन्द्रलाई नै मैदानमा उतारेका छन्। धार्मिक र पारिवारिक भ्रमणका नाममा उनीहरू अहिले सक्रिय छन्। शनिबार पूर्व युवराज्ञी हिमानी शाह सुपुत्र हृदयेन्द्रलाई लिएर जुम्ला पुगिन्। छोरा र सोही जिल्लाका सांसद ज्ञानेन्द्र शाहीलाई लिएर हिमानी जुम्ला पुगेपछि फेरि राजावादी आन्दोलनको चर्चा भइरहेको छ। जुम्लावासीहरूले उनीहरूलाई भव्य स्वागत गरेका छन्। जुम्लामा हिमानीको अध्यक्षतामा रहेको हिमानी ट्रस्टले वर्थिङ सेन्टर निर्माण गर्दैछ। उपचार अभावमा गर्भवतीले ज्यान गुमाउनु पर्ने तितो यथार्थताका बीच उनी त्यसैलाई कम गर्ने गरेर अर्थपूर्ण काम गर्ने बाटोमा छिन्। फलतः त्यही जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 1 मणिसाघुमा उनले अस्पतालको शिलान्यास गरेकी छन् र त्यहाँ जुम्लावासीहरूले राजा आऊ देश बचाउको नारा पनि लगाएका थिए। हिमानी भन्दा पनि जुम्लावासीहरू हृदयेन्द्रसँग बढी आकर्षित बनेको दृश्यमा देख्न सकिन्छ। पछिल्लो समय हृदयेन्द्रलाई राजा बनाउने तयारीमा निर्मल निवास छ। यहीबीच जुम्लावासीले पनि औधी माया देखाएका छन्। अब के हिमानी र हृदयेन्द्रले राजसंस्था फर्काउन सक्लान्? यसबारे तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।